म त फेरि बिजी, एकदमै बिजी हुने।
दिदीले बनाइदिएको यो चाहिँ यसरी यता फुक्कमा उ गरे नि भयो होइन, अनि यस्तो गरे नि भयो।
एकजना बजी आउनुभयो त बिचरा। ए बुहारीले यहाँ सिलाइदियो भन्दैछ, म त मान्दैन भनेर यी यहाँ सिलाइदिएको कस्तो राम्रो देखेछ।
सेतै लाउँछु भयो बुढो, सेतै लाउँछु भयो। यो त धेरै सानो भयो कि।
ल ल अहिले चेक गरौँ ल। अनि उसको चाहिँ यो के भन्छ अरे यसलाई। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम ठिक छु। खानासाना खाएर यता त्यता गरेर बाहिर हिँडेको, अहिले चाहिँ 11:30 भएको छ। अनि छिटो जानुपर्छ कि त्यहाँ फेरि बन्द हुन्छ बाटो, त्यहाँ माथि पुल बनाउनु लगाएको छ अरे। अनि त्यही हो, आज पनि हिँड्ने। आज चाहिँ मेन त ड्रेस लिन जान छ, अनि अरू पनि अलिअलि छोड्याएको पार्याएको कामहरू चाहिँ गर्न बाँकी छ। अनि मेन त त्यही ड्रेस लिने हो। त्यही हो साथीहरू, अब हेर्दै गर्नु होला, म वहाँ गएर हजुरहरूलाई देखाउने छु है त। दिनदिनै हिँड्दा हिँड्दै पक्लकै मोरिला चाहिँ भयो हो साथीहरू। अनि मैले फेरि दिनदिनै कति दिन हिँडेँ यही ज्याकेट र लाएर हिँडेको, किनकि अहिले बेसरी जाडो पनि छैन, ठुल्ठुलो ज्याकेट झिक्न पनि झ्याउ, अनि यो ठिक्क छ कि, अनि त्यही भएर यही लगाएर हिँड्न सजिलो खस्छ लाग्यो, एकदम सजिलो छ नि त, त्यही भएर यही लाखा हिँडेको। साथीहरू हामी चाहिँ बसदेखि झऱ्यौँ, अनि यति जाम आज, यति जाम, एकै घन्टा लाग्यो कि त्यहाँ तालचोकदेखि माथि चिप्ले ढुङ्गा आउन। अनि हामी चाहिँ सबभन्दा पहिला यहाँ त्यो ड्रेस लिन जान्छौँ। अनि त्यस पछाडि आज त खासै धेरै काम छैन, ड्रेस लिन्छौँ। अनि त्यस पछाडि अरू अलिअलि सामानहरू किन्न छ, त्यसपछि अनि घरतिर जाने हो।
यो
ए यहीँ त हो नि, यहीँ हो साथीहरू, हामी चाहिँ ड्रेस बनाउनु गएको the Gurung collection. टिकटकमा the Gurung collection छ साथीहरू, हजुरहरूलाई चाहियो भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। यस्तो राम्रो राम्रो बनाएर राख्नुहुन्छ। अनि म पनि टिकटकमा देखेर आएको, यहाँ सबै किसिमको बनाउनुहुन्छ होइन, सबै ड्रेसहरू, गुरुङ, मगर, नेवार।
सबै मलाई लाज लागिरहेछ।
यहाँ बहिनी छन्, यहाँ कलेक्सनको मेन साउनी फेरि दिदी।
हेलो।
हजुर पनि आउन सक्नुहुन्छ, यहाँ सबै किसिमको ड्रेस बनाउनुहुन्छ होइन।
हजुर, म सबै ड्रेस बनाउँछु नि। हजुर
म सुरुमा चाहिँ अब गुरुङ कलेक्सन भनेपछि गुरुङहरूको मात्र, अनि फेरि भित्रभित्र हेर्दै गएँ, फेरि मगरहरू पनि देखेँ, अनि सबै किसिमको देखेर अनि म यहीँ आएको खोज्दै खोज्दै साथीहरू।
हजुर।
यो चाहिँ मेरो चोली साथीहरू देख्न सक्नुहुन्छ, म अहिले देखाउँछु।
अनि उसो के? हजुर, त्यहाँको मलाई लाली गुराँसवाला एउटा भान्जा ऊ त्यो त्रिशुलवाला हो, उसको त्यो हो।
यस्तो छ।
अनि के अरे टाटनको बर्डर भएको सर्ट हो, के अरे उसो उसको नामै लेखेछ त्यहाँभित्र।
ए यो उसको चाहिँ यो आस्कोट, यसको यो फुल कस्तो राम्रो लाग्यो।
आसो
मेरो घलेकी र उसको आस्कोट चाहिँ सेम सेम बनाएको कि साथीहरू। म चाहिँ छर्के घलेकी, राम ठुलो मान्छे भएर होला क्या, थोरै ठुलो छैन आस्कोट पनि। अनि त्यो चाहिँ उसको चोलो, चोलो के भन्छ अरे यसलाई, भोटो, त्यो भोटो अनि बाहिरदेखि यो लाउने।
भोटो
आज पनि म अलिअलि देखाउँछु कि साथीहरू। मेन चाहिँ अब बिहामा म अरूलाई भिडियो गर्दिनँ भन्छु, आफ्नो युट्युब च्यानल आएको त्यही काम आफ्नो बिहाको भिडियो हाल्नै बस्ने होइन बहिनी। हो, अब हामी चेक गर्छौँ साथीहरू। मेरो झोला चाहिँ मैले यस्तै यस्तैमा बनाउनु ल्याएको, कुन झोला यही त होइन, यो वाला
बहिनी ढाका टोपी छैन र यहाँ?
ढाका टोपी
ब्याग।
कहाँ कहाँ हो यो बान्ने?
उसले चाहिँ यतातिर चेक गर्दैछ कि म सबै लगाइसकेपछि देखाउँछु त साथीहरू कस्तो देखिन्छ भनेर। अनि त्यसमाथि चाहिँ यो लगाउने।
कति टाइट लगाउने
वाओ, मेरो चोलो चाहिँ यस्तो हो कि साथीहरू, देख्न सक्नुहुन्छ कस्तो छ। अनि म चाहिँ पुरै टी सर्टमाथि नै चेक गरेको छु, किनकि भर्खर कान यता त्यता गर्न झ्याउ लाग्यो साथीहरू, यस्तै कपडैमाथि गरेको छु।
म
अनि मलाई फेरि टिपिक्क मन परेन, यस्तो अलि खुल्ला खुल्ला मनपर्छ नि त, त्यही भएर खै। अनि उसको चाहिँ यो के भन्छ अरे यसलाई, भोटो मात्रै।
भोटो
अनि त्यस पछाडि खै ऊ आस्कोट, ए आस्कोट फेरि त्यहाँ बटन राख्ने ऊ गरिदिन जानुभएको छ। उसको चाहिँ त्यस्तो भयो कि रे,
तर सुहाउन त यो सुहाएको के
त्यही त
ए ठिक हुन्छ को भाङ्रा नबेरेर,
यो कै यो
त्यही त होइन र बहिनी।
लाउनु एकछिन लाउनु दिदीले भिडियो बनाउनु छ
ए
टाउको चिराउनु टोपी
ए टाउको
हो, यो भाङ्रा लाग्न पनि सिक्नुपर्छ, म त जान्दैन। अस्ति नै युट्युबमा हेरेर ऊ गरेको थिएँ।
यतातिर होइन टाउको, यहाँ पनि
ल टाउको चिराउनु
टोपी नलाने भने पो राम्रो देखिन्छ, फेरि टोपी लानै पर्ने।
ब्ल्याक विचार गर्नु त
यतिसम्मै हो, यतिसम्म
हजुर उहाँलाई अलिक सानो भएको थियो।
मान्छे ठुलो भएर होला के, म त अलि यतिसम्म भनेको। खै यता
झनै म त देखिए
यता यता खै।
सेतो त ठुलो हुँदो रहेछ नि है ज्याकेट।
सेतो फेरि सेतो
सेतो नै राम्रो हुन्छ होला खै।
सेतै लाउँछु भयो बुढी, सेतै लाउँछु भयो। यो त धेरै सानो भयो कि।
ल ल अहिले चेक गरौँ ल।
त्यो अहिले भिडियो बनाउँछ त्यो लाउनु अहिले एउटा
ल साथीहरू मेरो चाहिँ पुरै रेडी भयो। अब चाहिँ यहाँ घुम्टो मात्रै देख्न सक्नुहुन्छ। यस्तो वाला भाङ्रा हो कि मैले बनाएको चाहिँ। यहाँ यति बिजी हुनुहुन्छ दिदीहरू, यति बिजी हुनुहुन्छ, मान्छे
नापिदिनु उहाँलाई।
I mean मैले के भन्न खोजेको भने उसको लम्बा योहरू चाहिँ यति कपडा हुन्छ भन्न खोजेको हो।
आएकै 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 यस्तै हो 24 घन्टा। दिदी मेरो झोला यो हो कि कुन हो?
त्यही हो हजुर, त्यहाँ तयार बनाएर राखेको
यता यता।
के राखेन र? तर कछार चाहिँ हामीले सेतो लग्ने कि त्यो लग्ने भनेर कन्फ्युज भएको छौँ। अब चाहिँ हामी भिडियो बनाउने कार्यक्रम सुरु हुने भयो। जहिले गर्छु भन्छ नि त्यति बेलै हुन्न। अरू त देखाएँ कि साथीहरू, यो चाहिँ मेरो घुम्टो दिदीले बनाइदिएको।
सिलाइदिनु भनेर एकजना सिलायो। म त फेरि बिजी, एकदमै बिजी हुने। एकजना बजी आउनुभएको थियो बिचरा, ए बुहारीले यहाँ सिलाइदियो भनेछ, म त मान्दैन भनेर यी यहीँ सिलाइदिएको, कस्तो राम्रो देखेछ।
यो चाहिँ यसरी यता फुटकन उ गरे पनि भयो होइन, अनि यस्तो गरे पनि भयो। गराउने फेस चाहिँ नढाक्ने, अनि यहाँ चाहिँ त्यो फुल के यस्तो वाला गर्ने। ल साथीहरू अब यति नै, अब हामी घरतिर लाग्छौँ। ल भयो बहिनी, thank you. बच्चाको लागि देख्न सक्नुहुन्छ साथीहरू, यस्तो राम्रो राम्रो।
त्यो यसमा अरू अरू के के हो? बेल पनि हो।
त्यस्तो के हो छ भन्दै के के छ
बहिनी ल हामी लाग्यौँ है, फेरि फेरि आउँछौँ।
बहिनी? यो सबै रेडी गरेको कि हेर्नु त।
बहिनी फेरि आउँछौँ दिदी, ल बाई,
ए।
ल बाई बाई बाई।
ल फेरि आउँछौँ।
ल फेरि चाहियो भने आऊ ल।
ल ल ल साथीहरू हामी चाहिँ बेरस यहाँ एक झोला बोक्यौँ बुढाबुढीको यही। अब चाहिँ हामी सँगै घर जान्छौँ। अब लगभग काम सबै सकियो। राम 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 राम। यो चिप्ले ढुङ्गाको भिड यति छ साथीहरू, यति छ। हामी चाहिँ दिनदिनै दिनदिनै हिँडेछौँ हिँडेछौँ हिँडेछौँ, वाक्क दिक्क ट्याक्क भइसक्यो। अब चाहिँ लगभग हिँड्ने काम चाहिँ सक्यो। अब अलिअलि रहेको मैले भनिहालेँ अघि नै, उतै गाउँ जान बाख्रातिर किनेर जान्छौँ घरतिर। अनि हामी चाहिँ घरबाट 12 गते आयो भने बोलाएको छौँ सासू ससुराले। म चाहिँ अलि पछि जाउँला भनेको, उसले 12 गते जाने भनेर। म अब त्यो कुरा चाहिँ अझ फिक्स भएको छैन, म भोलि पर्सि भन्दै गर्छु साथीहरू। त्यही हो, अब यहाँबाट बस चढेर जाने। लालचोकको अघि आउने बेला 1 घन्टा जाम भयो। अब घर जाने बेलामा कस्तो हुन्छ। ल साथीहरू हामी चाहिँ बसबाट झरेर यता घरतिर हिँड्यौँ। यस्तो झिझो लागेको छ, यस्तो झिझो लागेको छ। आज हामी त्यही ड्रेस लियौँ आयौँ, अरू केही काम गरेनौँ साथीहरू। अनि खै गाउँतिर फेरि छिट्टै जाने भन्ने उस्तै झिझो लाग्ने। म त अलि त्यही 15-16 गतेतिर जाम्ला भनेको, उसले फेरि 12 गते जाम्ला भनेको छ। अब के के हुन्छ त्यो त अब हेरौँ। अब चाहिँ साथीहरू म घर जान्छु अनि हात खुट्टा धोएर फ्रेस भएर म रेस्ट गर्छु। एकदम कस्तो बनाएको छ। अनि त्यस पछाडि म अब कपडाहरू ड्रेसहरू त अघि नै देखायौँ के अरे, अब त्यही नै हो, त्यही पनि अहिले चेक गर्नु छ। अब कोही कोही सामानहरू बिसर्नु त सकिन्छ नि। अघि धन्नै त्यो पटुकी बिसरेको थियौँ, अनि त्यही दिदीले सम्झिनु भयो कि हामीले सम्झ्यौँ। अनि अब बिसरे पनि केही हुने त होइन, अब लिन गयो त लिन गइन्छ, फेरि टाढा छ नि त। अनि ओह्रालो दोहोरो अब भ्याइन्न, त्यही भएर अहिले गएर एकचोटि चेक गर्नुपर्ने हुन्छ। त्यही बेला म हजुरहरूलाई पनि देखाउँछु, मैले के के सामान छ त भनेर चेक गर्ने बेला म हजुरहरूलाई पनि देखाउँछु है त। त्यही साथीहरू अब कहिले घर गएर हात खुट्टा धोएर फ्रेस भएर आनन्दसँग बस्ने भन्ने भएको छ। साथीहरू अहिले चाहिँ 8 बज्यो, हामी चाहिँ खानासाना पकाएर खाएर अनि अब चाहिँ हजुरहरूलाई के गर्छु त मैले आज हुन त अघि नै देख्नुभयो साथीहरू, त्यही पनि म अलिअलि देखाउँछु किनकि अघि हामीले त्यो कोही चेन्ज गरेर ल्याएको छौँ नि त, त्यही भएर। अनि हामीले चाहिँ यहाँ के अरे कुन कुन आयो आएन एकचोटि चेक पनि गर्नुपर्छ, त्यही बेला म साथीहरूलाई सर पनि देखाउँछु भनेर। अनि बुढोलाई भिडियो गर्न पठाएको छु, बुढोलाई उहाँ फकाएको कि साथीहरू एउटा डेरी मिल्क दिएर उहाँ फकाएको, बल्ल भिडियो गर्न मानेर गरिदिनु भएको छ, नत्र त अह अह अरे। ल साथीहरू, फर्स्टमा यो चाहिँ मेरो ऊ हो के अरे पटुकी र टेकी एकै ठाउँ उ भएको, के अरे एकै ठाउँ गाँसेर बनाएको। यो चाहिँ साथीहरू पटुकी र टेकी। अनि म खोल्न चाहिँ खोल्दैन साथीहरू, यो चाहिँ अघि नै देख्नु भएको छ। यो चाहिँ उसको टोपी अनि उसको आस्को, यो चाहिँ भाङ्रा, ए भाङ्रा होइन, यो चाहिँ कछार। अघि चाहिँ हामीले अर्को कछार लगाएको थियौँ साथीहरू, त्यहीले नै भनेको। अनि त्यो चाहिँ अलि एउटै साइजको पाइने रहेछ, ठुल्ठुलो साइजको नपाइने रहेछ। अनि उसलाई चाहिँ अलि सानो भए चाहिँ ठिक्क त भएको थियो, अलि बस्दाखेरि अलि हलचल गर्दा चाहिँ अलि नपुग्ने, अलि सानो सानो भए जस्तो भएर चाहिँ उसले यो सेतो खाले ल्यायो। मलाई चाहिँ मन त्यही परेको थियो, अब के गर्नु, अब त्यो अलि सानो सानो मात्रै आउने रहेछ कि अलि ठुल्ठुलो मान्छेहरूलाई अलि पुग्न त पुग्ने, अलि त्यस्तो हुन्छ नि इनफ नपुग्ने खाले भएर कम्फर्टेबल लगाउनु पर्यो नि त, त्यही भएर यस्तो सेतो कछार ल्याएको साथीहरू। अनि टोपी, आस्को, सेतो कछार। अनि यो चाहिँ मेरो थैली यस्तो साथीहरू, यसमा पैसो हाल्ने पैसो भनेर जस्ट जोकिङ गरेको। अनि यो चाहिँ उसको यो बेल्ट हो, यो बेल्ट उसको। अनि यहाँ चाहिँ के छ भाङ्रा, अनि त्यस पछाडि भित्रको भोटो उसको, उसको भन्दा मेरो बुढाको। अनि यो चाहिँ मेरो चप्पल साथीहरू। अनि त्यस पछाडि यो चाहिँ मेरो घुम्टो, अघि देखाएको थिएँ नि साथीहरू, त्यही घुम्टो म पछि लाएर देखाउँछु ल बिहामा। अनि यो चाहिँ मेरो घलेकी, घलेकी भन्दा नि छर्केवाला बनाएको कि भाङ्रा अघि देखिहाल्नु भएको थियो। अनि यहीँ राखेको घलेकी त म। अनि यो चाहिँ मेरो चोलो साथीहरू, देख्न सक्नुहुन्छ। अनि मैले अघि नै भनेको थिएँ त्यो हामीले बनाएको चाहिँ ड गुरुङ कलेक्सन भन्ने छ कि टिकटकमा, यति हो साथीहरू। अनि त्यही छ द गुरुङ कलेक्सन भन्ने छ चिप्ले ढुङ्गामा। अनि त्यहाँ बसबाट झरेपछि यति साइडमा चाहिँ त्यहाँ लोकेसनहरू पनि राखिदिनु भएको छ त्यो भिडियोमा चाहिँ। मैले चाहिँ त्यही भिडियो हेरेर गएको साथीहरू, लोकेसन नै त्यही राखिदिनु भएको छ। अनि त्यही लोकेसनहरू हेरेर गएको नि त म पनि। अनि हजुरहरूलाई पनि अब बिहा व्रत बन्धन यता त्यता अब लोसार एभ्रिथिङ के जेको पनि धेरै साडी लेहेङ्गा बच्चा बच्चीलाई जे पनि जे पनि जे पनि जे पनि चाहिएको छ भने त्यहाँ जान सक्नुहुन्छ। अनि सबै बनाइदिनुहुन्छ, अनि एकदम राम्रो पनि बनाइदिनुहुन्छ त्यहाँको दिदी पनि।
अलिक बिजी हुन्छ, अलि चाँडै गएर अर्डर गर्नु।
के हुन्छ ए बिजी त अब राम्रो गर्ने ठाउँमा त एकदम बिजी नै हुनुहुन्छ, जहाँ पनि जहाँ राम्रो त्यहीँ, जहाँ गुलियो उहीँ भुलियो भने जस्तै अब जहाँ राम्रो हुन्छ त्यहीँ कस्टमरहरू झुम्मिनुहुन्छ, यति हुनुहुन्छ यति हुनुहुन्छ।
अलिक बिजी हुन्छ, अलिक चाँडै गएर अर्डर।
अनि हामीले चाहिँ अलि ऊ भएको थियो कि साथीहरू के भन्छ अलि टाइम थोरै भएको थियो होइन, हामी 1 गते जस्तो गएको थियौँ कि धन्न बनाइदिनु भयो। एकदम busy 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 छौँ भन्नुहुन्थ्यो। अनि अहिले पनि लास्टै बिजी छौँ। अनि एउटा दुईटालाई त हामीले फर्का छौँ नभ्याउने भएर, अब त्यो नभ्याउने काम लिन भएन भन्नुहुन्थ्यो त्यहाँको दिदी। त्यहाँको दिदी एकदम के भन्नु एकदम स्वादै, एकदम स्वादै के भन्छ मिजासिलो, एकदम त्यो आफ्नोपन हुन्छ कि, अनि त्यस्तो हुनुहुन्छ। अनि त्यहाँको काम गर्ने बहिनीहरू पनि यस्तो मजाको यस्तो मजाको छन्। अब त्यो त त्यहीँ गएपछि थाहा हुन्छ साथीहरू। टक्क लाएर टिकटकमा त्यो दिदीको चाहिँ युट्युब आइडी पनि थियो। अनि युट्युब आइडी चाहिँ अब दिदीले खै पासवर्ड भुल्यो कि के भने भुल्यो, म चलाउँदैन भन्नुहुन्थ्यो। टक्क लाएर त्यो टिकटकमा द गुरुङ कलेक्सन भनेर हान्नु, अनि त्यो सर भिडियो हेर्नु, एभ्रिथिङ सब नेवार मगर गुरुङ अब त्यो के सबै, अनि फेरि अरू कुरा पनि साडी जे पनि आफ्नै त्यहाँ बुटिक छैन। अनि त्यस्तो भएर एकदम त्यही मैले भने द गुरुङ कलेक्सन भनेर सर्च गर्नु होला, त्यही सबै देखिन्छ, नम्बर सम्बर लोकेसन यता त्यता सब राख्नु भएको छ।
त्यही हो भन्दै आज चाहिँ म हजुरमा बिदा हुन्छु। फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ साथीहरू। Bye bye.